हामीले हाम्रा जनशक्ति अधिकतम चाहिँ पारिश्रमिक पाउने खालको कसरी तयार गर्न सकिन्छ त्यहाँ किन हेर्ने हामी चाहिँ। अनि हामीले जस्तो अहिले पनि वैदेशिक रोजगार यहाँ होस्, हामी कुरा गर्छौँ वैदेशिक रोजगारमा बिएलए गर्ने बेलामा बाइल्याटरल एग्रिमेन्ट गरेर हामी के भन्छौँ भने तिम्रो न्यूनतम तलब कति हो भन्छौँ। किनभने हामी न्यूनतम तलब पाउने मान्छे मात्र पठाउनु खोजिरहेको हुन्छौँ। त्यो न्याय हो त? त्यहाँ अधिकतम तलब पाउन सक्ने अवस्था के छ त्यस्ता खालका जनशक्ति तयार गरेर पठायो भने अनि यो न्यूनतमको कुराहरू उठ्दैन त्यहाँ। हामी कहाँ पनि यही कुरा हो त्यहाँ। त्यस हुनाले चाहिँ न्यूनतमको कुराहरूमा चाहिँ नि धेरै कुराहरू छन्। हामीले अहिले चाहिँ नि एकीकृत सूचना प्रणालीलाई हामी इम्प्लिमेन्ट गरेका छौँ, एग्रिमेन्ट गरेका छौँ र त्यो आधारमा चाहिँ नि कमसेकम त्यो जानकारी पनि हुनु पर्यो। दुर्भाग्य के छ भने चाहिँ कैयौँ ठाउँमा चाहिँ श्रमिकहरूले जे कारणले होस् अन्ड्यु अनुचित सम्झौता गरेको अवस्था पनि छ र गर्नुपर्ने अवस्था पनि भइरहेको छ। त्यो बाध्यात्मक अवस्थालाई कसरी अन्त्य गर्ने? एउटा मानिसले न्यूनतम तलब 17,000 पाउने कुरो छ, तर उसले गएर 10,000, 12,000, 11,000मा, 8,000, 9,000मा सही गरेर बसिराखेको छ। अनि एग्रिमेन्ट गर्ने बेलामा 17,000 गरेको छ, तलब पाउने बेला 8,000 गरेको छ। यो सत्य हो भने चाहिँ यसलाई कसरी रोक्ने? यो रोक्नु पऱ्यो नि यो कुरो चाहिँ त्यहाँ। त्यसको लागि चाहिँ के भने तपाईँहरूको ट्रेड युनियन पनि एक्टिभ हुनु पऱ्यो। सरकार ऐन कानुनलाई लागू गर्न तयार छ।